प्रतिज्ञा पत्र 1, 2 र त्यसपछि यसको दीक्षा वाक्य समुच्चारण हुनेछ। सम्पूर्ण यो दीक्षित विद्यार्थीहरूलाई उठिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ज्येष्ठ लिस्ट पास भइसकेको छ। भइसकेको खुसियालीमा यहाँहरूले ताली बजाउनु भयो। धन्यवाद। सिफारिस गरिए बमोजिम
सरहरू तपाईँ थोरै पछाडि जानु, थोरै पछाडि जानु।
तपाईहरूलाई आज उपाधि प्रदान गरिएमा व्यक्ति र समुदायको आवश्यकतालाई पूर्ति गर्न धान्न सकिने एकीकृत स्वास्थ्य सेवा प्रणालीको नमुना जनशक्तिको रूपमा स्थापित हुने प्रतिज्ञा गर्नुहुन्छ? यसमा गर्छौँ भन्नुपर्छ होला, होइन?
गर्छु भन्नु पर्यो।
गर्छु भन्नुभयो, म प्रतिज्ञा गर्छु भन्नुभयो।
ल हटाइदिनुहुन्छ।
अर्को प्रतिज्ञा, तपाईहरूलाई प्रदान गरिने उपाधिको नाताले के तपाईहरूले आफूले पुरा गर्नुपर्ने आफ्ना पेसासँग सम्बन्धित कर्तव्यहरू इमान्दारी र होसियारी साथ पालना गर्दै आफ्नो दैनिक जीवन र यस प्रतिष्ठानको गरिमालाई सुहाउने गरी व्यवहार गर्ने र सदैव स्वच्छता र प्रतिष्ठा कायम गरी आफ्नो ज्ञानलाई उचित दिशातिर लगाएर यसको उच्च प्रयोगको बाटोतर्फ निरन्तर लागि स्वास्थ्य विज्ञानको परिवर्तनको वाहकको रूपमा कार्य गर्ने प्रतिज्ञा गर्नुहुन्छ? विद्यार्थीवृन्द, तपाईहरूले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका आवश्यक शर्तहरू पुरा गरी प्रतिष्ठानबाट लिएका स्नातक र स्नातकोत्तर तहको परीक्षा उत्तीर्ण गर्नुभई सो तहको उपाधि पाउन योग्य देखिनु भएकोले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको ऐन 2068 र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपाधि सम्बन्धी नियम 2081 को परिधिभित्र रही तपाईहरूले हासिल गरेको योग्यताको प्रमाणस्वरूप कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको कुलपतिको हैसियतले ममा निहित अधिकार प्रयोग गरी म तपाईहरूलाई प्रतिष्ठानका सम्बन्धित उपाधिहरू प्रदान गर्दछु। Like to welcome you all.
मेरो यहीँ सिजा भयो काठमाडौँ।
अरू सबै दिदीबहिनी तथा दाजुभाइहरू, यहाँका विद्यार्थी र सोको प्रमाणस्वरूप सो उपाधि डिग्रीका प्रमाणपत्रहरू प्रदान गर्दछु। साथै आफ्नो उपाधिको चिन्हस्वरूप पोसाक लगाउन अधिकार दिन्छु। साथै यस समारोहमा उपस्थित हुन नसकेका उपाधि पाउन योग्य ठहरिएका विद्यार्थीहरूलाई पनि सो उपाधि प्रदान गर्ने अनुमति दिन्छु। तपाईहरू आफ्नो उपाधिलाई सुहाउने ढङ्गले आफ्नो दिनचर्यामा
अलि अलि जानु। ए
र अन्य काम कर्तव्यमा सदा इमान्दार, कर्तव्यनिष्ठ र चरित्रवान भई संलग्न रहनुहुनेछ र आफ्नो ज्ञान र सिपलाई उपयुक्त ढङ्गले प्रयोग गरी देशको सुयोग्य नागरिक बन्नुभई मानव समाज र राष्ट्रको समुत्थान हुने कार्यमा सदा समर्पित रहनुहुनेछ भन्ने कुरा तपाईहरूले भर्खरै गरेका प्रतिज्ञाबाट समेत पूर्ण विश्वस्त छु।
झोला कहाँ राख्यो? झोला।
आज तपाईहरूभन्दा कम खुसी हुनुहुन्छ। आफूले सानैदेखि गरेको लगानी, सानैदेखि तपाईहरूमाथि गरेको विश्वास, सानैदेखि तपाईहरूलाई देखाएको सुमार्ग, सानैदेखि तपाईहरूलाई अगाडि बढाउन गरेका प्रयास र लगानीहरू आज सफलतामा पुगेको देखेर तपाईँका अभिभावकहरू हर्ष विभोर हुनुहुन्छ, गदगद हुनुहुन्छ। म उहाँहरूलाई पनि बधाई भन्न चाहन्छु। अभिभावकका लगानी, मेहनत, पसिना, तपाईँहरूका सन्तानप्रतिको आशा, भरोसा, विश्वास, सन्तानको बाटोबाट नराम्रो होइन राम्रो सुन्न पाइयोस्, असफलता होइन सफलता सुन्न पाइयोस् भन्ने जुन तपाईँहरूको भावना थियो, त्यो भावना आज तपाईँका छोराछोरीहरूले, तपाईँका भाइ बहिनीहरूले, तपाईँका नाति नातिनीहरूले सफल बनाउनु भएको छ। तपाईँहरूलाई बधाई भन्न चाहन्छु सबै अभिभावकहरू। र तपाईँहरू आज पढाइबाट उत्तीर्ण भएर आफ्ना कार्यक्षेत्रमा विभिन्न स्थानमा क्रियाशील हुनुहुन्छ भन्ने मैले थाहा पाएको छु। र हामीले एउटा नयाँ कामको थालनी गरेका थियौँ र अहिले पनि त्यो थालनीकै चरणमा अगाडि बढाइरहेका छौँ। आज म अत्यन्त खुसी छु। एकातिर यो पहिलो दीक्षान्त समारोह आयोजना गर्न हामी सफल भएका छौँ। यो ठुलो उपलब्धि हो। यसको परिकल्पना जति बेर गरिँदै थियो, यसको स्थापना जति बेर गरिँदै थियो र यसलाई कक्षाहरू, विषयहरू नयाँ नयाँ थपेर माथिल्लो स्तरमा उठाउने प्रयासहरू जुन हुँदै थिए, त्यति बेला धेरै ठुला चुनौतीहरू लाग्थे। अब मलाई चुनौतीहरू घटेको महसुस हुन्छ। हामीले यत्रो भवन निर्माण गरेर आज यसको उद्घाटन पनि गरिसकेका छौँ। अब यसले हामीलाई अध्ययन अध्यापनमा स्वास्थ्य सेवा उपलब्ध गराउने कुरा, शिक्षा र सेवा दुवै उपलब्ध गराउने कुरामा यस्ता कुराहरूबाट हामीलाई ठुलो सकारात्मक बल पुग्नेछ। म यसमा खुसी व्यक्त गर्न चाहन्छु। कर्णाली अगाडि बढ्दैछ। सुर्खेत कर्णाली हो, तर कर्णाली भए पनि खासमा दुर्गम कर्णाली सुर्खेत होइन। सुर्खेतभन्दा मास्तिर लागेपछि बल्ल दुर्गम सुरु हुन्छ, दैलेखबाट मास्तिर लागेपछि बल्ल दुर्गम सुरु हुन्छ। अघि सायद शिक्षाध्यक्षले अथवा उपकुलपतिले भनिसक्नुभयो, कर्णाली अञ्चलका, कर्णाली प्रदेशका बाहेक सुदूरपश्चिमका समेत जिल्लाहरू मिलाएर 13वटा जिल्लाले यहाँबाट स्वास्थ्य सुविधा लिएका छन् र यसको ठुलो अर्थ छ, ठुलो महत्त्व छ यहाँका जनताका लागि। त्यहीँ भेटेको थिएँ। It was 28th of September. कोलम्बियामा पनि त्यसै गरेर माउन्ट सनाई, त्यो एउटा अमेरिकाको प्रतिष्ठित र विश्वव्यापी रूपमा पनि जानिएको हस्पिटल हो। त्यस हस्पिटलमा पनि म गएको थिएँ, भिजिट गरेको थिएँ र त्यहाँ पनि एउटा बोल्ने मौका मैले पाएको थिएँ। त्यो हाम्रै लागि कार्यक्रमको आयोजना गरिएको थियो र त्यहाँ पनि मैले जे होस् यस कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको काठमाडौँ धुलीखेल स्वास्थ्य विज्ञान प्रतिष्ठानको अस्पतालको यी ठाउँहरूको चर्चा, ती विश्वविद्यालयहरू र त्यो we met there and our Vice Chancellor and Registrar, they invited her, they requested her to visit here and to play the role of chief guest of this program. She agreed. I would like to thank her very much being here, the chief guest of this academy. अब मैले धेरै कुरा भनिरहनु पर्दैन। यस विश्वविद्यालयको सम्बन्धमा उपकुलपतिले कुराहरू राखिसक्नु भएको छ, मङ्गल रावलजीले, त्यसै गरेर रेक्टरजीले राख्नुभएको छ, शिक्षाध्यक्षले, रजिस्ट्रारले राख्नुभएको छ यहाँको समस्याहरूको बारेमा आदि। मैले अघि सिनेटमा पनि यसबारेमा साथीहरूका राय परामर्श सुने, यहाँका समस्याहरूको बारेमा पनि सुने। ती समस्याको समाधानहरूको सन्दर्भमा हामीले सुनेका कुराहरू र तिनको प्रत्युत्तरको सम्बन्धमा सहकुलपति माननीय स्वास्थ्य मन्त्रीजीले सविस्तार राखिसक्नु भएको हुनाले मैले त्यसमा दोहोऱ्याइरहनु पर्दैन। ती कुराहरू आइ नै सके, फेरि फेरि रिपिटेसन त्यस्तो राम्रो हुँदैन। राकम कर्णाली, राकम कर्णालीको 100 बेड हस्पिटल बनाउने ठाउँ म आफैले निरीक्षण पनि गरिसकेको छु। म आफै त्यस ठाउँमा गएको छु र त्यो ठाउँ उपयुक्त पनि छ। त्यसले अछामतिरका र अरू कोशी प्रदेशकालाई पनि नजिकै स्वास्थ्य उपचार उपलब्ध गराउन सजिलो बनाउनेछ।
Christine Messenger for being here with us today at this first convocation program. Coming from so far, you are here to encourage us, to support us. I'd like to thank you. भएको घोषणा गर्दछु। धन्यवाद। त्योहरू शिक्षकहरू, कर्मचारीहरू लगायत सबै दाजुभाइ दिदीबहिनीहरू, सन् 2021मा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा नर्सिङतर्फको एक र पब्लिक हेल्थतर्फको एकमात्र स्नातक तहको कार्यक्रम बाहेक कुनै पनि कार्यक्रम नचलिरहेका बेला मेरै अध्यक्षताको चिकित्सा शिक्षा आयोगको बैठकको निर्णयबाट यस संस्थामा एमडिजिपी लगायत एमडी एमएसका कार्यक्रमहरूको स्वीकृति दिएको थियो। आज मलाई अत्यन्त खुसी लागेको छ, त्यस स्वीकृतिबाट यहाँ अध्ययनको अवसर पाएका विद्यार्थीहरूको पहिलो लट, पहिलो ब्याच दीक्षित हुने मौका पाएको छ। त्यसका लागि हामीले यो दीक्षान्त समारोह आयोजना गर्ने अवसर पाएका छौँ। म तपाईँहरूलाई दीक्षित हुनुभएको सन्दर्भमा यस दीक्षान्त समारोह मार्फत हार्दिक बधाई भन्न चाहन्छु सफलताको लागि र धेरै धेरै शुभकामना भन्न चाहन्छु। तपाईँहरूको भविष्य अत्यन्तै उज्जवल रहोस्, अत्यन्तै सफल रहोस्। तपाईँहरू जहाँ पुग्नुहोस्, तपाईँहरूले नयाँ कीर्तिमान कायम गर्न सक्नुहोस्। तपाईँहरूले पुराना रेकर्ड जोसुकैका हुन् ब्रेक गर्न सक्नुहोस्, नयाँ रेकर्ड कायम गर्न सक्नुहोस्। अध्ययनको सन्दर्भ इमान्दारिताका साथ गर्ने त्यो पन अझ बढी जागृत हुँदै जाओस्। तपाईँहरूले इमान्दारिताका साथ अध्ययन गर्नुभएको छ र यो सफलता प्राप्त गर्नुभएको छ। पढ्ने बेलामा आफैप्रति बेइमानी गरेको भए यो नतिजा प्राप्त हुने थिएन। स्वर्ण पदक विजेता साथीहरूलाई म कामना गर्दछु। यहाँका जनताले अझ स्तरीय उन्नत सेवा प्राप्त गर्न सहज ढङ्गले त्यसको निम्ति हामीले गर्नुपर्ने कामहरू हाम्रो प्रोग्राम यसभन्दा पछि यदि साथीहरूले कुनै प्रोग्राम कतै राख्नु भएको भए त्यो प्रोग्राम गर्न नसकिने कुरा म अहिले नै बताउन चाहन्छु। अहिले हामी अरू कुनै पनि प्रोग्राम गर्न भ्याउँदैनौँ, ढिलो पनि भइसकेको छ। हामीलाई सुर्खेत गएर रिफिल गरेर फेरि।